आजभन्दा केही समय अगाडिसम्म त मज्जैसँग हिँड्न सक्थिन् 19 वर्षीय हिमा लम्साल। तर आजभन्दा 2 महिना अगाडि माघ 21 गते हिमाको लागि कालो दिन बन्यो।
घाँस काट्न गएको थिएँ, उडालो नकाट्दा बिराटो लोट्यो। अनिखेरि कुहार माग्ने मान्छे कोही भएनन्। म उँधो खसेँ, उँधो खसेँ, रिँगाटा लाग्यो झन् तलतिर गएँ, तलतिर खसेँ झन् अड्डिने ठाउँ चाहिँ भएन, खोलामा खसेँ, ढुङ्गामा परेँ, ढुङ्गा खसेँ, मेरो ढाड परेछ, ढाड यस्तो भयो मेरो, म अहिले यति भएर बसेँ। पढिरहेको थिएँ, अब यस्तो होला भन्ने सपनामा नि सोचेको थिइनँ, आज यस्तो भएर यस्तरी बस्नु पर्ने भयो। सबै सपनाहरू चकनाचुर भयो। मैले के के गरौँला भनेको थिएँ।
हिमा लम्साल घरकी जेठी छोरी हुन्। पढाइ पनि राम्रै थियो, काम गर्न असाध्यै जाँगरिली थिइन्, सबै कुरामा फुर्तिली थिइन्। त्यो दिन पनि बिहान मम्मीलाई, मम्मी तपाईँ खाना बनाउनु, म घाँस काट्न जान्छु, दिनभरि बाख्रा भोकाउलान् भनेर बिहान 8 बजे उनी घर नजिकैको जङ्गलमा घाँस काट्न गएकी थिइन्।
हजुर मम्मी काममा जाने, दिउँसो बाख्रा बोकेर आउँछन् भनेर यतिखेर घाँस ल्याउनु जान्छु भनेर गएको थिएँ। खसे गयो त्यसरी, त्यस्तो भयो। अनिखेरि मेरो साथी गइन्, साथीले डराउनु दिने हो के हो भनिन्, तलतिर गएर हेर्दाखेरि डराउनु, खालि डराउनु दिन्छ, यो त के खसे यस्तो डराउनु दिन्छ, के हो के हो भनिन्। अनिखेरि गएर हेर्दाखेरि चिच्याउँदै साथी पनि चिच्याएर मसिम गएँ। म साथीले बोलाउँदा म बोलिनँ, मेरो बोली आएन।
घाँस काट्न सुरु के गर्न लागेकी थिइन्, उनी चिप्लिएर भिरबाट लडेर ढुङ्गामा उनको ढाड पर्यो र उनी अचेत अवस्थामा भइन्।
अब एउटा आँखा मात्रै देखिन्थे, अब होस जस्तो देखिन्थ्यो, तर खुट्टा चल्दैन थियो। त्यहाँ अब हामी सबै त्यहाँ गाउँका पनि दाजुभाइहरू आउनुभएको थियो, उहाँहरूले पनि चाहिँ चलाउन सक्नु भएन। त्यसपछि स्ट्रेचर झिकाएर हामीले घर ल्यायौँ। अब त्यो अवस्थामा खाना त हामीलाई मिठै हुने कुरो भएन। अब हामी चाहिँ एक आँसुका धारा बलिएर चलाउँदै एम्बुलेन्सलाई खबर गरेर हामी तत्कालै चाहिँ हामी मिसन हस्पिटलमा लग्यौँ।
पछि उनका साथीहरूले देख्नुभएछ र घरमा खबर गर्नुभएछ अनि उनलाई हस्पिटलसम्म लगियो र केही समय हस्पिटलपछि उनलाई अहिले घर ल्याइएको छ। फेरि बोलाउनु भएको छ रे हस्पिटलले, तर उनलाई हस्पिटलसम्म पुर्याउने गाडी भाडा पनि छैन, काठमाडौँसम्म जाने भाडा पनि छैन है।
नै छैन हेर्नुहोस्।
बरेनबाट हामीलाई 10,000 पठाउनु भएको थियो र भन्नुभएको थियो, मोहनजी तपाईँ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ दिनुहोला भन्नुभएको थियो र तपाईँलाई मैले अब 10,000 रुपियाँ दिन्छु।
हजुर,
18-19 वर्षको यो उमेरमा हिमाले व्हिल चेयरमा।
आज मलाई यत्री बनाएर यस्तो भोग्नु पर्यो रहेछ, यो नानीलाई यस्तो के जन्माएछु भन्ने हुन्छ। धेरै पिर लाग्छ हेर्नुहोस्। यो नानीका साथीहरू आउँछन्, हिमालय कस्तो छ भन्छन्, रिबनका फोकाहरू पारेर ड्रेस लगाएर स्कुल जान्छन्, तिनीहरूलाई पनि मलाई देख्न हुन्न, बाहिर बसेर रुन्न, भित्र कोठामा गएर रोएर फेरि बाहिर बोल्छ, आन्टी बहिनीलाई कस्तो छ भन्छन्, दिदीलाई कस्तो छ भन्छन्, यिनका साथीहरू आएर तिनीहरूलाई पनि मैले देख्न अनि सक्दिनँ। दैव पनि यत्री बढी गराएपछि लायो, लाग्नु लाग्नु बरु सानैमा लागेको भए नि अब सानै थिए भन्दा पनि पालेर हुर्काएर आज हामीलाई सुख शान्ति देलान्। अब त भइसके छोराछोरी ठुल्ठुला बनाइसक्यो, दुःख जे पाउनु हामीले पाएर भन्ने भएको थियो। अहिले अब दैवले यस्तो गरिदियो, अब के गर्नु।
नमस्कार, म मोहन बस्नेत, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 4 को अर्खबाङमा आएका छौँ। त्यो दिन के भएको थियो, हामी उनै हिमा लम्साल र उनको बुवा मम्मीसँग केही कुराकानी गर्नेछौँ। दिदी नमस्ते, बहिनी नमस्ते।
हजुर नमस्ते भाइ।
नमस्ते।
अनि बहिनी चाहिँ अहिले व्हिल चेयरमा देखेँ मैले, खास के भएको?
हजुर, कस्ता घाँस काट्न गइथिन् नानी, घाँस काट्न गइथिन्। हामी गरिब स्थितिको मान्छे हो, अनि बाख्रालाई घाँस काट्न गएको क्रममा खसिछन् भिरबाट। यस्तो खस्लिन् भनेर हामीले पठाएको पनि होइन, आज यस्तो होला भनेर पठाएको पनि होइन, आज यस्तो भयो हाम्रो नानीलाई, अब यस्तो होला भन्ने पनि थिएन। यता उता बाख्रो पाठो कुखुरो गरी हामीले अब छोराछोरी पढाउँ, माथि माथि बनाउँ भनेका थियौँ। म पनि एउटा सानो बेरोजगारी भन्ने खुल्छ यो पालिकामा, त्यसैमा दिनुहोस् मलाई काम, मेरो छोराछोरीहरूलाई पढाइदिन्छु, पढाउँला, डट कापी किनुला भनेर म त्यसैमा जाँदै थिएँ। अनि घरमा बाख्रा कुखुराहरू पालेर घर खर्च चलाएका थियौँ। अब त्यसै गरी मैले पनि तिमीहरूलाई होला, नानी बाबु हो, तिमीहरूले यहाँ बाख्रालाई घाँस काट, म जान्छु काममा भनेर लगाएको थिएँ। बिहानको समयमा हो, 8 बजेको समयमा।
ए बिहान।
हजुर, बिहान 8 बजे हो। दिउँसो स्कुल जान्थिन्, 9मा पढ्थिन्। अब 9मा पढ्ने नानीलाई आज त्यस्तो होला भनेर नि पठाएको नि होइन, अब नपठाए पनि नहुने, फेरि बाख्रो पालेपछि त्यस्तै भयो।
तिम्रो नाम चाहिँ?
मेरो नाम हिमा लम्साल,
हिमा लम्साल। कति वर्ष भयो?
19 वर्ष भयो।
19 वर्ष भयो।
हजुर
तिमी त्यो दिन बिहान 8 बजे घाँस काट्न गएको थियौ।
हजुर।
खास के भएर यस्तो भयो भनिदेऊ न।
घाँस काट्न गएको थिएँ, एउटा नकाट्दा बिराटो लोट्यो। अनिखेरि कुहार माग्ने मान्छे कोही भएनन्। म उँधो खसेँ, उँधो खसेँ, रिँगाटा लाग्यो, झन् तलतिर खसेँ, तलतिर खसेँ, झन् अड्डिने ठाउँ चाहिँ भएन, खोलामा खसेँ, ढुङ्गामा परेँ, ढुङ्गामा खसेँ, मेरो ढाड परेछ, ढाड यस्तो भयो मेरो, म अहिले यस्तै भएर बसेँ।
भन्नाले तिमी एक्लै गएको थियौ?
हजुर, घरबाट एक्लै गएको थिएँ, सधैँभरि बहिनीलाई लान्थेँ, त्यस दिन एक्लै गएको थिएँ घाँस काट्न।
तिमी रुखमा चढेको थियौ कि भुइँ घाँस काट्दा?
नै घाँस काट भिर ए थोरै भिर थियो, भिरबाट उँधो लडेर तलतिर खसेँ, तलतिर खसेर फेरि अड्डिन्छु कि भने अड्डिन सकिनँ, त्यस्तो भिर त थिएन। 100 मिटर जति तल खसेर म गरिनँ, अन्त चोट केही लागेन, ढाडमा पऱ्यो मेरो चोट सबै।
सलिपिलरमा लिकेर ढाडमा पर्यो।
हजुर।
जाँदाखेरि नि बेहोस थिइन् कि के थियो, कसरी थाहा पाउनुभयो तपाईँले?
हामी जाँदाखेरि यिनका साथीहरू, स्कुल जाने साथीहरू अलि पल्लो गाउँहरूको आउँदै थिए। त्यहाँ आउँदा आउँदै म त त्यही बेरोजगारी भन्ने काममा जान थाली थिएँ।
हजुर
अनि हिमा लोटिन रे, हिमा बोल्दिनन् भन्न आए यिनका साथीहरू।
हजुर।
यिनका साथीहरू त्यसो भन्न आउँदाखेरि म चिच्याउँदै गएर हम्मै परेँ यो नानीमाथि। मम्मी म जिउँदैछु अनि मेरो ढाड चल्दैन, उँधो उँभो म जिउँदैछु, नचिच्याउनुहोस् भन्दै प्यार्लक्क हेरिन् नराम्रो आँखाले। हेर्दाखेरि नानी त जिउँदै रहेछन्, बाँच्चिन् होला, अब औषधि गर्न लान पर्यो, अब यस्तै गरिब भए पनि ऋणधन गरेर खोजेर भए पनि लगेर उपचार गर्न पर्यो भन्यौँ। अलि मन शीतल भयो नानी बोलेको सुन्दाखेरि। अनि पछि पछि एक डेढ महिनासम्म उपचार गर्दाखेरि आदेश उदेश पनि खासै भन्न भनी अब भयो, उठ्न सक्दैन तिन, अलिअलि हुलचेयरमा उचालेर राख्न सक्ने, बेल्ट भान्डा ओढिने भइन्। अब त्यहाँभन्दा डाक्टरहरूले पनि सुझाव केही दिनु आएन, पक्कै सन्चो हुन्छ, ग्यारेन्टी हुन्छ भन्नु भएन उहाँहरूले पनि। अब त्यस्तै भयो। उनका साथीहरू आएर हिमाका खुट्टा बोल्दिनन् भन्दाखेरि पिर पर्यो। अब त्यस्तै पर्दाखेरि सन्चो होला भन्ने धेरै आशमा थियौँ। अब डाक्टरहरूले पनि जाद्रै दिनु भएन नि है।
अनि हिमा कति दिन भयो यो भएको?
माघ 21 गते 2 महिना भइसके।
आज चैत 21 गते भनेपछि ठ्याक्कै 2 महिना भयो।
हजुर, आदेश उदेश केही छैन, आदेश उदेश नहुँदा मेरो मन अर्कै भइरहेछ। आजसम्म नि खुट्टो पनि नलाग्ने। मेरो साथीहरू वरपर हिँड्दा मेरो मन अर्कै हुन्छ।
पिर नगर, सब ठिक हुन्छ। तिमीलाई चाहिँ अहिले खास के हुन्छ, के के गर्न सक्छौ तिमीले अहिले, के भएको छ खास?
नै केही गर्न सक्दिनँ, मेरो खुट्टै चल्दैन नि, यताउता फर्किन सक्दिनँ, ढाड दुख्छ अझै पनि, उठ्न सक्दिनँ,
ए खुट्टा चल्दैन है
नै खुट्टै चल्दैनन् मेरो।
भनेपछि त तिमी दिसा पिसाब अब कपडा फेर्न सबै काम अरूको सहायताले गर्नुपर्छ।
हजुर, अरूको सहायताले हो। यस्तो होला भन्ने घाँस काट्न पनि जाने थिइनँ, घाँस काट्न जाँदाखेरि मेरो जिन्दगी यस्तो भयो।
घाँस त तिमी सधैँ काट्थ्यौ, तर त्यो दिन त्यस्तो भयो है।
हजुर, घाँस बिरालो खस्न गएकी होइन, म घाँस काट्न गएकी, यस्तो होला भन्ने थाहा भए जाने थिइनँ, सधैँभरि गएको ठाउँ हो, त्यस दिन त्यस्तो भयो।
तिमी त अब सधैँ काम गर्ने मान्छे, काम गर्थ्यौ र त्यो दिन पनि आमालाई सघाउँछु, घाँस काट्छु र आएर खाना खाएर स्कुल जान्छु भनेर गएकी थियौ।
हजुर, मम्मी काममा जाने, दिउँसो बाख्रा बोकेर आउँछन् भनेर यतिखेर घाँस ल्याउनु जान्छु भनेर गएको थिएँ। खसेँ गएँ, त्यसरी त्यस्तो भयो। अनिखेरि मेरो साथी गइन्, साथीले डराउनु दिने हो के हो भनिन्, तलतिर गएर हेर्दाखेरि डराउनु, खालि डराउनु दिन्छ, यो त के खस यस्तो डराउनु दिन्छ, के हो के हो भनिन्। अनिखेरि गएर हेर्दाखेरि चिच्याउँदै साथी पनि चिच्याएर मसिम गएँ, म साथीले बोलाउँदा म बोलिनँ, मेरो बोली आएन।
यो साथीहरूले पनि डराउँदिने हो क्या हो भने तिमीलाई देखेर
हजुर सधैँ डराउनु दिन्थ्यो, यहाँ त डराउनु दिने हो चाहिँ क्या, मलाई त डर लाग्यो हेर्न पनि गरेन भने। अहिले पर गएर हेर्दाखेरि हिमा होसिन् भने सबैले साथी दाउरा बोक्नलाई के होसिन् डराउनु दिने भयो। मलाई डराउनु दिने पक्कै पनि डराउनु दिने हो, म हेर्दिनँ भने नि गएर हेर्दाखेरि म खसिदिएँ। पहिला सानो आवाजले रोएँ, पछि ठुलो आवाजले रोएँ। अनिखेरि साथीले हिमा हिमा भनिन्, अनि म बोलिनँ। अनिखेरि सुस्तरी बुवा मम्मीलाई बोलाइदिउ भने, बुवा मम्मीलाई बोलाइदिएपछि बुवा बाबा मम्मी जानुभयो। अनिखेरि गइसकेपछि सबै बहिनीहरू पनि सबै माथिबाट रोए, आउनै सकेनन् तलतिर। बाबा मम्मी गएर नि रुनुभयो, बाबा गएर नि रुनुभयो, गाउँको अङ्कल आन्टीहरू सबै जानुभयो। हाल्नु बर्खामा हालेर ल्याउन सक्छौँ कि भन्नुभयो, म सक्नु भएन। अनिखेरि म उहीँ मुर्छा परेँ, उहीँ रोएँ, झन् पानी खान्छु र भन्नुभयो, पानी पनि खानु भने
तिमी बेहोस भएको थियो।
नै बिहोस भएको थिइनँ, होसमा चाहिँ थिएँ, म बोल्न आउने थिएन, मेरो ढाड धेरै उ थियो।
अनि त्यसपछि तिमी चेक गर्न गयो होला बाहिर कतै,
चेक गर्न गयौँ, चेक गरिसकेपछि हाम्रो ढाडको अपरेसन सफल गर्दैछौँ तपाईँलाई, अब तपाईँको छोरीलाई हुन्छ भने हुन्छ, हुन्न भने हामी ग्यारेन्टी लिन सक्दैनौँ भन्नुभयो। ग्यारेन्टी लिन नसकेपछि अब घर आउनु पऱ्यो। घर आइसकेपछि मेरो आश मरिसक्यो। अब त्यत्रो हस्पिटलमा छन् नि त मेरो खुट्टा ठिक भएन, अब घर आइसकेपछि केही ठिक होला र भन्ने भयो मलाई। अझसम्म आदेश उदेश केही छैन, खुट्टै चल्दैन।
अब फेरि जाने होला नि चेक गर्न।
अब फेरि जाने हो, फेरि अझै यो अझ लाने भन्नुभयो। हाम्रो परान छन् नि तल हामीले उ गर्दैनौँ, जसरी हुन्छ उसरी हुन्छ उपचार गर्छौँ, पैसा उठाएर हुन्छ कि अब के के गरेर हुन्छ तँलाई उपचार गर्छौँ, अब भएसम्म, नभए त हामीले के गरौँ र खोइ भन्नुहुन्छ बाबा मम्मीले पनि।
अनि दिदी कस्तो छ घरको आर्थिक अवस्था?
कमजोर छ, अब घरको आस्ती केही पनि छैन। बाख्रा कुखुरा पालेर यिनी छोराछोरीलाई पढाउने, यस्तै अब काममा गएर तलन गरेर यताउति गरेर अब खालि निबेक गरेर यताउति गरेर यिनी छोराछोरीलाई पढाउँ। मैले त पढेकी पनि थिइनँ, अब छोराछोरीलाई पढाउँ, दुःख सुख काटेर हामीले त्यति दुःख पाइयो, यिनी छोराछोरीलाई यस्तो दुःख नहोस्, अलिअलि पढाउँ बनाउँ भनेर अब लागेका थियौँ। आजसम्म नि भएको पनि थियो, निभेक निभेक गरेर भए पनि दुःखै काटेर एन केन छाक गुजारा मात्रै थियो। त्यही भए पनि अब दुःखरिजो यिनी छोराछोरीलाई दिदीबहिनीसित यताउति गएर पनि नास्ता पानी नखाएर भोलि एउटा डट लिउली मेरी छोरीले, डट लिउला मेरा छोराले भनेर बचत गरेर म आउँथेँ। दिदीबहिनीसित पनि सर नभएर अब त्यस्तो गरी गरी अब बचत गरेर यिनी छोराछोरीलाई कम चिनायौँ, माथि माथि बनायौँ भनी हामीलाई पो आज यस्तो दुःख भयो। पढी थिइनँ मैले र यस्तो दुःख भयो। आज छोराछोरीले पढे बने, कुनै केही प्रगति गरे भने सुख शान्ति होला छोराछोरीलाई भनेर अब गरी थिएँ। आज अब 18-19 वर्षसम्म पालेर आज यस्तो होला मेरो छोरीलाई भनेर, मेरो नानीलाई यस्तो होला भनेर मैले भनेकी पनि थिइनँ। आज यस्तो भयो। यिनका साथीहरू देख्दाखेरि, स्कुल जाने यिनका साथीहरू देख्दाखेरि मलाई पनि पस्न खान हुन्न, तर यिनका सामुन्ने म रोइदी छैन। किन भन्दा अब आज मेरो मम्मीले त यस्तो मलाई देखेर रुनुभयो, झडप मान्नुभयो, भोलि अरूले मलाई के गर्लान् र भन्लिन् नानीले भनेर यिनका सामुन्ने नरोएर भने यिनलाई बाहिर सम्झाएर भित्र कोठामा गएर रोएर आँसु पुछेर आउँछु म पनि। नरौ नानी भन्छु, एउटा ऊ मात्रै हो, मुख सन्तोष मात्रै दिन्छु। मैले व्हिलचेयरमा राख्न पनि मैले सक्दिनँ, ल्याएर बेडमा सुताउन नि सक्दिनँ, बेडबाट बाहिर निकाल्न नि सक्दिनँ। अब तिनी दिसा पिसाब सोर्न डाइफर एक्लै मैले सक्दिनँ, अर्की माइली छोरी छ छन् र तिनैका आधारमा गरेकी छु।
कति हुनुहुन्छ छोराछोरी?
छोराछोरी 4 भइन, एउटा बाबु छ, तिनटी नानी हुन्, जेठी छोरी नै हुन्।
जेठी हुन्।
हजुर,
अनि तपाईँको श्रीमान कहाँ जानुभयो?
त्यही पैसा खोज्न जाँदै हुनुहुन्छ अहिले, भोलि काठमाडौँतिर लैजाने भनेर।
उहाँले गाडी भाडा पनि छैन।
हजुर छैन।
ठिक छ, हामीलाई केही सहयोग आएको थियो। गिरिराज कुँवर हाल बहराइन नेपाल, उहाँ घर चाहिँ इस्मा 2 पालुखा पर्छ। त्यसै गरी लक्ष्मण गिरी इस्मा 5 सिराहा हाल बहराइन। त्यसै गरी अमृत खत्री धुरकोट 4 बरबोट हाल बहराइनबाट हामीलाई 10,000 पठाउनु भएको थियो र भन्नुभएको थियो मोहनजी तपाईँ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ दिनुहोला भन्नुभएको थियो। ठिक छ, म यो 10,000 म तपाईँलाई दिन्छु। अब भोलि जाँदै हुनुहुन्छ काठमाडौँ, यसले केही मद्दत होला र फेरि कतैबाट सहयोग आयो भने पनि हामी तपाईँलाई लिएर आउनेछौँ।
हजुर हजुर धन्यवाद। हजुर
अनि त्यसो भए भोलि जाँदै हुनुहुन्छ काठमाडौँ।
हजुर एकदम गरिब परिवार हो हेर्नुहोस् हाम्रो, बल्ल बल्ल छाक टाढेको हो र अहिलेको जमाना अनुसार यिन छोरछोरीलाई आफूले दुःख पाएर भए पनि पढाउन पर्ने स्थिति भएर पढाएको थियौँ।
हजुर,
अलि निबेक दिबेक गरेर यताउति तिनै बाख्रा कुखुराहरू पालेर निर्वाह गरेर एकदम ऊ हो हाम्रो। अब यस्तो होला भनेर भन्नेकै थिएन। यो नानीका यति भगवान कृपाले हजुरहरूका सबैले रक्षा गरेर यति नानीका खुट्टा चल्दिउन् भन्ने अब प्रार्थना गरेर बसेको छु म पनि। यही छ हेर्नुहोस्,
सब ठिक हुन्छ, पिर नगर्नुहोस्।
सबैभन्दा राम्रो यही नानीका खुट्टा चल्दै हुन्थ्यो भन्ने छ। अलि पहिले बाहिरी समस्या हात भाँचिनु अनि ऊ टाउकातिर चोटपटकहरू केही छैन। अब सबैले देख्ने कुरो हो, यो नानीको समस्या ठुलो भनेको खुट्टा चल्दैनन्, अब चल्ने हुन् कि होइन त उहाँका।
कस्तो हिमा, तिमी के कम्मरबाट मुनिपट्टि केही पनि चल्दैन कस्तो थाहा पाउँछौ अलिअलि?
नै कम्मरहरू केही चल्दैन मेरो,
के थाहा पाउनु है?
नै केही थाहा पाउँदिनँ। एउटा खुट्टा नि नचल्दा मलाई कस्तो भयो होला। तिनी साथीहरूले फोन गर्छन्, फोन गर्दाखेरि साथीहरूले हिमा तिमीलाई कस्तो हो भन्छन्, कस्तो हुनु तेरो भाइ खुट्टै चल्दैनन् भन्छु मैले। आउँछन् मोसाउँछन् हिमा भन्छन्, मेरो खुट्टै चल्दैनन्।
पिर नगर, सब ठिक हुन्छ। यदि त्यो दिन घाँस काट्न नगएको भए सायद यो हुने थिएन होला है।
त्यस दिन घाँस काट्नु गएर मलाई यस्तो भयो, आज मेरो जिन्दगी यस्तो बिताउनु पर्ने भयो, बिताउनु पर्ने हो कि भन्ने छु। आस सन्चो नभए त्यस त्यहाँ बिताउनु पनि पर्ने होला। सन्चो
भर्खर 18-19 वर्षकी छौ,
हजुर
ठिक छ, पिर नगर, सब ठिक हुन्छ। अब तिमी भोलि जाँदैछौ काठमाडौँ, काठमाडौँमा गएपछि केही ठिक होला।
कुनै ठिक भएछ भने आश गरेको छु तर अझै पनि उता लगेर ल्याइसकेपछि त मेरो आश पनि मरिसक्छ। उहाँले ल्याएर उहाँबाट भैरव कलेजबाट आइसकेपछि मेरो आश मरिसकेको थियो। बाबा मम्मीले दिपक ने पिका दाईहरू आउनुभएको थियो। अनिखेरि तिन दाईहरूले गर्दा मलाई धेरै दाईहरूले फोन गर्नुभयो। फोन गर्दाखेरि नरौ बहिनी तिमीलाई सन्चो हुन्छ, हामीले फेसबुकमा भेटाएको थियौँ, तिमी धेरै पिर गरे जस्तो लाग्यो, तिमीलाई हामीले उपचार गर्छौँ ल्याउँछौँ यहाँ काठमाडौँसम्म भन्नुभएको थियो। सपनामा नसोचेको विपनामा भयो, यस्तो यस्तो होला भन्ने त कल्पनै गरेको थिइनँ मैले।
पिर नगर, सब ठिक हुन्छ। अनि जस्तो घरमा पनि असाध्यै दुःख छ, यसैमाथि जेठी छोरी अब यस्तो भएको छिन्, साह्रै पिरमा हुनुहुन्छ तपाईँ त है?
हजुर नै धेरै पिरमा छु नि हेर्नुहोस्, किन नहुने र। मलाई दिन पनि सम्मै छ, रात पनि सम्मै छ, न त रातमा सुत्नु छ न त दिनमा भोकमा खानु छ हेर्नुहोस्। तर यो नानीसँग त मैले त्यसरी पिर मैले गर्दिनँ, ठिकै छ नानी नरौ भनेर यिनलाई मैले सम्झाइरहेकी छु। मेरो परान छन्जेल नरौ, बाबा पनि हुनुहुन्छ अनि म पनि छु, तिमीलाई दिसा पिसाबमा गर्न नदिउँला, जसरी तसरी सोरमला सकि नसकी यताउति उ गरेर भए पनि। अहिलेको घरीलाई त बहिनीहरू पनि छन्, दादा पनि छ भन्छु, सम्झाउँछु। भोलिपल्ट त अब कस्तो हुने हो, म पनि त्यस्तै छु हेर्नुहोस्। यो नानी लोड्दाका 4 दिनको दिनबाट यिनी नसाहरूको दुख्ने, एकछिन त के गर्ने त यस्तै रहेछ यो नानीको कर्म भन्छु, अनि एकछिन पछिका के आउँछ के आउँछ हेर्नुहोस्। आज मलाई यत्रै बनाएर यस्तो भोग्नु पर्यो रहेछ, यो नानीलाई यस्तो के जन्माएछु भन्ने हुन्छ। धेरै पिर लाग्छ हेर्नुहोस्। यो नानीका साथीहरू आउँछन्, हिमालाई कस्तो छ भन्छन्, रिबनका फोकाहरू पारेर ड्रेस लगाएर स्कुल जान्छन्, तिनीहरूलाई पनि मलाई देख्न हुन्न, बाहिर बसेर रुन्न, भित्र कोठामा गएर रोएर फेरि बाहिर आएर बोल्छ, आन्टी बहिनीलाई कस्तो छ भन्छन्, दिदीलाई कस्तो छ भन्छन्। यिनका साथीहरू आएर तिनीहरूलाई पनि मैले देख्न अनि सक्दिनँ। आज हाँसखेल गरेकी स्कुल पढ्न गएकी उफ्रिँदै गएकी आएर मम्मी यस्तो भन्ने कि आज धेरै पीडा छ हेर्नुहोस्। मलाई त कति छ कति छ, न त रातमा सुत्न निद्रा लाग्छ, यसो झपक्क निदा आयो भने त्यही छोरीको याद आउँछ। मेरो छोरीका खुट्टा चल्दै हुन्थ्यो, मेरो नानीका सबैका त्यत्र उ गर्ने भए, मेरो नानी यत्री बनाएर मलाई आज के पर्यो भन्ने हुन्छ हेर्नुहोस्। म पनि कमजोरी नै छु, रोगी रोगी जे थिएँ पोल्ले देखुन्, अब झन् यो नानी लोटे देखुन्, झन् एउटा हात खुट्टाले काम पनि गर्दैन, बेला बेला त्यस्तै त्यस्तै हुन्छ, खासै दिमागले काम पनि गर्दैन, अब कहिले के हुन्छ कहिले के हुन्छ। उतिखेरै ठिकै छु कर भन्ने हुन्छ, के भएछ र भन्ने हुन्छ, उतिखेरै भँरी मारेर मेरो नानीलाई के भयो त्यस्तो भन्ने हुन्छ। तर यो नानीको सामान्य रुन्न म, तर सम्झाउँछु, नरौ नानी भन्छु। तर मैले बेडबाट बाहिर सार्न भित्र ल्याउन मैले सक्दिनँ। यसलाई दिसा पिसामा यिनी नानीलाई गढेको अब एक्लै मैले निकाल्न सक्दिनँ।
धेरै दुःख छ हेर्नुहोस्, धेरै अब यस्तो छ।
अनि अब तिमी अहिले यस्तो छौ, खास तिम्रो सपना चाहिँ के थियो भने के बन्छु भन्ने थियो?
पढेर ठुलो मान्छे बनेर ठुलो मान्छे बन्नुला भनी थिएँ। अब पढेर त के हुन्छ र, के हुनेवाला छैन र, पढे जस्तो नपढेर हुन्न, पढ्नै पर्छ भन्नुभएको थियो। म स्कुल नि गएको थिएँ, स्कुल गएर पढिरहेको थिएँ। अब यस्तो होला भन्ने सपनामा नि सोचेको थिइनँ। आज यस्तो भएर यस्तरी बस्नु पर्ने भयो। सबै सपनाहरू चकनाचुर भयो। मैले के के गरौँला भनेको थिएँ। म लोटेसी मेरो सपनाहरू चकनाचुर भयो। म अहिले मेरो साथीहरूसित कति हाँसखेल गर्दा पनि, कति रमाउँदा पनि, कति बोल्दा पनि।
अझै पनि बोल्न हाँस्न त के भएको छ र? साथीहरूलाई घरमै बोलाऊ, कुरा गर।
नै टाढाको साथी पऱ्यो हाम्रो घरमा आउनु अलिक अलिक टाढो पऱ्यो। सकेसम्म पढौँला, पढेर ठुलो मान्छे बन्नुला आज भनी थिएँ। अहिले मेरो सपना चकनाचुर भयो। म त्यस दिन घाँस काट्न गएर, घाँस काट्न नगएको भने मलाई यस्तो हुने थिएन। अहिले मेरो सपना पुरै पुरा हुने थिए। त्यसो यताउता हिँडडुल गरेर भए नि मेरो सपनाहरू गर्ने थियो। अहिले मलाई यस्तो भयो घाँस काट्न गएर। जागिर खाएर बाबा मम्मीलाई पाल्छु भन्ने ठुलो आशा गरेकी थिएँ। अहिले मलाई यस्तो भयो, यसरी बस्नु पर्ने, बाबा मम्मीले मलाई चाहिँ हेर्न पर्ने भयो, मैले हेर्ने बेलामा। त्यही भएर नरमाइलो लागिरहेछ मलाई। बाबा मम्मीले त भित्र बाहिर गर्नु सक्नुहुन्न, बुवाले पनि सक्नुहुन्न।
बुवाले के गर्नुहुन्छ?
बुवाले खेती किसानी गर्ने, अरू केही पनि नै, त्यही नै हो।
भनेपछि बुवा खेती किसानी गर्नुहुन्छ, मम्मीले केही काम गर्नुहुन्छ, त्यसैले तपाईँ चार पाँचजनाको परिवार धान्नु भएको छ।
हजुर होइन, गरेको थिएन, यति एक महिनाको लागि हो बेरोजगारी भन्ने खुलेको थियो, त्यही पनि मलाई दिनुहोस् गर्छु भनेको थिएँ।
ए
गर्न त खासै मैले केही पनि सक्ने थिइनँ, त्यही पनि यिनै नानी बाबुहरूका लागि दुःखले भए नि मैले गर्छु भन्छु, जे पनि दुःखले भए गर्छु भनेको थिएँ। जसरी तसरी बेरोजगारी त होइन हेर्नु, सधैँभरिलाई त होइन, एक महिनाको लागि हो यो हाम्रो पालिकामा।
एक महिना मात्रै हो। नै पनि त्यहीँ खेती किसानी गरेरै यो परिवार चलाउनु भएको छ।
हजुर हजुर, एउटा बाख्रा पालेर, कुखुरा पालेर, एउटा भैँसी दुहुनु भयो भने त्यही घिउहरू बेच्ने, अनि त्यही कुखुरा चल्लाहरू बेच्ने, पाठा बाख्रा बेच्ने, र यिनलाई घर खर्च चलाएर नानी बाबुहरूलाई पढाउँ भनेर लगाएको थियौँ। हेर्नुहोस् अहिले दैवले यस्तो गरिदियो, अब के गर्ने, दैव पनि यत्री बढी गराएपछि लायो।
अहिले यस्तो भइदियो।
लाग्नु लाग्नु बरु सानैमा लागेको भए नि अब सानै थिए भन्दा पनि पालेर हुर्काएर आज हामीलाई सुख शान्ति देलान्। अब त भइसके छोराछोरी ठुल्ठुला बनाइसक्यो, दुःख जे पाउनु हामीले पाएर भन्ने भएको थियो। अहिले अब दैवले यस्तो गरिदियो, अब के गर्नु, के गर्नु छ र हजुरहरूले? अब यस्तै पत्रकार भाइहरू अब छोराहरू भतिजाहरू जस्ताले अब यताउति गरिदिनु भएछ भनेर मेरो भगवान्को कृपाले नि आफ्नी छोरीको पनि अब रक्षा गरेछन्, भाग्य किस्मतको कुराले खुट्टा चोलिदिउन् भन्ने यही प्रार्थना गरेर बसेको छु। हेर्नुहोस्
हाम्रो घरको स्थिति कमजोर भएर हामी यस्तो गरेर जोग निस्तारा गरेको थियौँ, यस्तो होला भनी थिइनँ। अहिले मलाई यस्तो पर्यो, तपाईँहरूको सहयोगबाट मलाई बचाइदिनुहोस्, म हिँड्ने हुँ भन्ने ठुलो आशा गरेकी छु।
गाह्रो हुन्छ, हर फर्काइदिनु पर्छ, एकजना कुरेर बस्नुपर्छ, राति 3-4 फेर यता उता पारिदिनु पर्छ, उता फर्काइदिनु पर्छ, अनि यता पल्टाइदिनु पर्छ, दुःख हुन्छ रातभरि। कहिले त यसो सुत्छिन्, कहिले अनि छटपट्टेको छटपट्टै गर्ने गर्छिन्।
तिमीलाई दुख्छ कस्तो के हुन्छ?
नै अझै पनि दुख्छ, यताउता फर्किन सक्दिनँ। राति सुतेको बेला 10 फेर उठाउनु पर्छ, उठ उठ भन्नुपर्छ, उठ्छ। अनि फेरि उनको निद पनि पुग्दैन। अनि फेरि म पनि सुत्दिनँ, उनीहरू पनि सुत्दैनन्।
बहिनी बस्छिन् के अरे साथमा, मैले त त्यति उठाउनै सक्दिनँ। हेर्नुहोस् आमा भनेर के गर्ने, एउटा मनको सन्तोष मात्र दिने हो, कमजोर छु म पनि। अब आफूभन्दा ठुली भइछिन् छोरी पनि, ठुली देखिन्छन्, देख्दा पनि अब एउटा मुखले मात्र सन्तुष्टि दिन्छु। अनि त्यही पनि बहिनीसित, छोरी अर्को माइली छोरीसित सँगसँगै उता गर्छु। र मम्मीले जान्नुहुन्न सक्नुहुन्न छोडिदिनु भयो भन्छन् अर्की माइली छोरीले पनि, उनीहरूले गरिछन् अहिलेसम्म। मैले आमा छोरीले आएर गरेका छौँ। हस्पिटलमा त चार चारजनाले, दाइले, बाबाले अनि माइली बहिनीले गरे। यहाँ ल्याएपछि दाजु पढ्न जान्छ, बुटोल पढ्छ,
कतिमा पढ्नुहुन्छ?
बिहालको फर्स्ट इयर सेकेन्ड इयर।
के भन्नुहुन्छ त छोराले?
खै म के विषय हो नानी?
के भन्नुहुन्छ छोराले?
ए छोराले त यताउति त्यस्तै गरेर भए नि अब उपचार गरौँ कर बहिनीको, मेरो पनि कमाइ छैन, पढ्न थालेछु भर्खरै, अब भएछ भने गर्ने हो कर बहिनीको उपचार। अब यस्तै गरेर कहीँबाट चन्ना सञ्चालन गरेर भानी यताउति गरेर भानी गर्ने हो। अब केही नलाए त के गरौँ र खै।
अनि हस्पिटलमा के भन्छ डाक्टर साहबले, के भन्नुभएको छ?
हस्पिटलमा त्यत्रो खर्च लाएर 5 लाख लाग्यो। 5 लाख खर्च लाएर पनि मेरो खुट्टा अलि बिसेक पनि भएन। डाक्टरले पनि सुझाव दिनु भएन, ग्यारेन्टी दिनु भएन, यस्तरी यस्तो यस्तरी हुन्छ भनेर ऊ पनि दिनु भएन। हुन पनि सक्यो, नहुन पनि सक्यो, हामी जस्तो हिँड्न नि सकिन्, नहिँड्न नि सकिन्, अब हामी जस्तो दुख्न नि सकिन्, अब नहुँदै नहुने यस्तै बस्न नि सकिन्, आदि आउन नि सकेन, आउन नि सक्यो भन्दै हुनुहुन्थ्यो। डाक्टरले त त्यस्तो ग्यारेन्टी दिनु भएन। डाक्टरले ग्यारेन्टी नदिँदा मलाई धेरै पिर लाग्यो।
भनेपछि 5 लाख रुपियाँ सकिसक्यो।
हजुर, 5 लाख सकिसक्यो, घरको स्थिति कमजोर छ, अनिखेरि बाबाको नि कमाइ छैन, मम्मीको नि कमाइ छैन, हामी सबैजनाले पढ्ने, अनिखेरि कमाइ जो नै बाख्रा कुखुरा भैँसी बेचेर हामीले यताउता गरेका थियौँ। मैले यस्तो पर्ला भने कसले जान्यो र
अनि कति टाढा हो त्यो जुन जङ्गल चाहिँ घाँस काट्न गएको?
यत्नै पोलतिर।
नजिकै हो है।
हजुर, अझै पनि सिरिङ्ग लाग्छ लोटेको ठाउँ देख्दाखेरि मलाई चाहिँ जानु डर लाग्छ। सपनामा नि जान्छु, त्यही ठाउँमा जान्छु र थर्र घाम्छु, अनि मुनतिर खस्छु कि भन्ने चाहिँ लाग्छ। अझै पनि त्यस्तो लाग्छ, त्यही ठाउँमा घुमेर हेर्नु नपरोस् भन्छु, त्यही ठाउँमा जान्छु सपना जतिर नि।
ठिक छ, हुन्छ, पिर नगर। अब हामी जान्छौँ, तिमीलाई केही सहयोग फेरि आयो भने लिएर आउनेछौँ। अन्तिममा छौँ, के भन्छौ?
हजुरलाई धन्यवाद छ मेरो लागि आउनुभएको। मेरो उपचारको लागि पैसा उठेछ भने मेरो खुट्टो ठिक हुन्छ कि भन्ने आशा गरेकी छु।
अनि तिमीलाई सहयोग पठाउनु हुने गिरिराज कुँवर, लक्ष्मण गिरी र अमृत खत्री 10,000 पठाउनु भएको थियो, उहाँलाई के भन्छौ?
मेरो लागि सहयोग गर्नुभएकोमा हजुरलाई धन्यवाद छ।
र अरू धेरैले हेरिदिनुहुन्छ त्यति बेला, उहाँलाई के भन्छौ अरू बाँकी?
अरूले पनि हेरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला, मलाई सहयोग गर्नु होला भन्न चाहन्छु अन्तिममा।
यदि तपाईँलाई सिधै फोन गर्न चाहनुभयो भने तपाईँको नम्बर भनिदिनुहोस् न। नम्बर,
98 67 25 35 59।
यो नम्बरमा गरेपछि तिमीसँग बोल्न पाइन्छ है।
हजुर।
ठिक छ, अहिले हामी जान्छौँ, पिर नगर्नुहोस्, सब ठिक हुन्छ। काठमाडौँ जाँदै हुनुहुन्छ भोलि।
हजुर
हुन्छ, केही सहयोग आयो भने हामी तपाईँलाई फेरि फोन गर्नेछौँ, लिएर आउनेछौँ। अहिले छुट्टिन्छौँ है।
हजुर।
यति बेला हामीसँग हिमा लम्सालको बुवा हुनुहुन्छ। बुवा नमस्ते, तपाईँको नाम?
हजुर नमस्कार, मेरो नाम शिवलाल लम्साल हो।
शिवलाल लम्साल।
हजुर, शिवलाल लम्साल।
अनि छोरी अब यस्तो हुनुभएछ जुन 18 वर्षको उमेरमै अब व्हिलचेयरमा हुनुहुन्छ, तपाईँ पैसा खोज्न जानुभएको रहेछ,
हजुर हजुर, पैसा खोज्न गएको सर।
खास के भएको थियो?
माघ 21 गतिको दिन हो, बुधबार। बाख्रालाई घाँस काटेर स्कुल जान भनेर उनी गएकी रहेछन्।
हजुर
अनि चाहिँ बुटामा चाहिँ गएर बुटामा दुईवटा डाला घाँस नकाट्दै भुइँमा खसिछन्। भुइँमा खसेर त्यो भुइँमा चाहिँ लडिसकेपछि त्यहाँ नअडेर उनी भिरबाट पनि झरिछन्। झरेर चाहिँ तल खोलामा गएकी रहेछन्।
हजुर।
अनि चाहिँ त्यसपछि छिमेकीले चाहिँ पारी कता खेतबाट चाहिँ देख्नु भएछ। त्यसपछि चाहिँ त्यहाँ घर आएर कुरा गरिसकेपछि फेरि चाहिँ त्यहाँ जानुभएछ। त्यहाँ गइसकेपछि अब चाहिँ हिमा लोटिछ भन्न फेरि घर आउनुभएछ। अनि चाहिँ घर आइसकेपछि अब उहाँले यहाँ घरतिर आमालाई खबर गरिसकेपछि आमा बहिनीहरू सब बहिनी दुई बहिनीहरू चाहिँ त्यहाँ पुगेछन्। अनि त्यसपछि मलाई पनि खबर गरे, म पनि आएँ। अनि त्यसपछि त्यहाँ अब एउटा आँखा मात्रै देखिन्थे, अब होस जस्तो देखिन्थ्यो, तर खुट्टा चल्दैन थियो। त्यहाँ अब हामी सबै त्यहाँ गाउँका पनि दाजुभाइहरू आउनुभएको थियो, उहाँहरूले पनि चाहिँ चलाउन सक्नु भएन। त्यसपछि स्ट्रेचर झिकाएर हामीले घर ल्यायौँ। अब त्यो अवस्थामा खाना त हामीलाई मिठै हुने कुरो भएन। अब हामी चाहिँ एक आँसुका धारा बलिएर चलाउँदै एम्बुलेन्सलाई खबर गरेर हामी तत्कालै चाहिँ हामी मिसन हस्पिटलमा लग्यौँ। मिसन हस्पिटलमा लगिसकेपछि त्यहाँ 1-1.5 घन्टा चाहिँ मिसनमा चाहिँ अब एक्सरेहरू खिच्नुभयो, अब चाहिँ त्यहाँ हेर्नुभयो, रिपोर्टहरू हेर्नुभयो। अनि त्यो रिपोर्टले त्यो स्पाइन बोन चाहिँ फ्र्याक्चर भएको छ, कुच्चेको छ, नसो चापेको छ भन्ने त्यहाँ रिपोर्ट आयो। त्यसपछि मैले यहाँ यो सक्दिनँ, तपाईँ भैरवा मेडिकल कलेजमा जानुहोस् भनेर उहाँहरूले रिफर गरिदिनु भयो। त्यसपछि भैरवा मेडिकल कलेजमा लगेर मैले स्पाइन बोनको अपरेसन पनि गराएँ। अनि 34-35 दिन पनि त्यहाँ म रहेँ। अब त्यसपछि चाहिँ अब यहाँबाट हुनुपर्ने सेवा सुविधा हामी दियौँ, अहिले तपाईँ घर लगेर जानुहोस् भन्ने कुरो पनि सरहरूले सल्लाह दिनुभयो, डाक्टर सरहरूले। त्यसपछि चाहिँ घरतिर ल्याएर आएको मैले सर। यहाँ ल्याएपछि
अनि फेरि भोलि लाँदै हुनुहुन्छ काठमाडौँ?
हजुर भोलि अब चाहिँ धेरै जसो काठमाडौँ बनेपा जो हो के हो अब चाहिँ बनेपाबाट चाहिँ यहाँ आइराखेको छ, तपाईँ ल्याएर आउनुहोस् यहाँ, अब हामी पनि सक्दो सहयोग गरौँला भन्ने कुराकानी भइराखेको छ। त्यसैले अब पैसा थिएन साथमा, दुई चार पैसा खोजौँ भनेर चाहिँ म हिँडेको थिएँ।
खोज्नुभयो?
कहाँ पाउनु नि, अब चाहिँ पहिला लगेकाले दिने कुरो भएन, अहिले अब कसैले दिँदैन। 4000 रुपियाँ बिहान ल्याएको थिएँ, त्यही।
ठिक छ, मैले 10,000 रुपियाँ छोडिदिएको छु, त्यसले पनि केही अलि गाडी भाडालाई सजिलो होला।
हजुर हजुर।
पिर नगर्नुहोस्, सब ठिक हुन्छ बुवा। अब घरको आर्थिक अवस्था निकै कमजोर रहेछ है।
सेलटेप लाएर बर्खा लाग्यो भने सेलटेप लाएर चाहिँ बस्ने हो घरभित्र, अब चाहिँ माथिबाट पानी चुन्छ। अब यो घर छाउन सक्ने स्थिति पनि छैन। दाइले चाहिँ बनाएर जानुभएको, यो टिना ल्याएर लाउनु भएको हो, अरू उपाय केही छैन। अलिअलि यसो भएकै छोराछोरीलाई अलिअलि पढाउँछु भने अब चाहिँ निवेक ऋणधन गरेर यो छोराछोरीलाई चाहिँ पढाउन खोजेको थिएँ। अब त्यही बेलामा यस्तो भयो, अब के गर्ने हेर्नुहोस्, यस्तै छ।
ठिक छ, पिर नगर्नुहोस्। अब जे नहुनु थियो त्यो भइहाल्यो, अब ठिक हुन्छ, चाँडै ठिक हुन्छ। हामी कतैबाट केही सहयोग जुट्यो भने लिएर आउनेछौँ उपचारको लागि।
हजुर, सरहरूकै आश हो। अब चाहिँ सम्पूर्ण चाहिँ अब विदेशी दाजुभाइ दिदीबहिनीहरू विदेशी भएका अनि चाहिँ यहाँका अभिभावकहरू बुद्धिजीवी सबैले सहयोग गरेर यति नानीलाई जसरी भए पनि चाहिँ अब सहयोग गरिदिनु होला। म चाहिँ हस्पिटलमा लान्छु, मेरो आय उपाय केही छैन, बच्चालाई चाहिँ उसको चाहिँ जीवन रक्षाको लागि पहल गरिदिनु होला। हजुरलाई चाहिँ अब यति म भन्दछु।
हुन्छ बुवा, हामी हिँड्न लागेको थियौँ, तपाईँ ठ्याक्कै आउनुभयो, तपाईँको थोरै कुरा पनि राख्यौँ।
हजुर हजुर, हस् सर, हुन्छ।
अहिले छुट्टिन्छ बुवा। हस्। हस्।